रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरूका संस्थापक जोनी एरिक्सन टाडा एक लोकप्रिय लेखिका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूका माझमा आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरूलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपाल मार्फत प्रस्तुत गर्दैछौँ रेडियो कार्यक्रम जोनी र साथीहरु।
आशाको रुख। नमस्कार तथा जय मसीह। आज म जोनी एरिक्सन टाडा आशा अर्थात् वास्तविक आशाको विषय लिएर आएकी छु। गत ग्रीष्म ऋतुमा मिनियापोलिस भन्ने ठाउँमा एउटा मलले खाना खाने ठाउँको बीचमा एउटा आशाको रुख रोपेको थियो। यात्रीहरूलाई किनमेलबाट रोकिएर कागजका टुक्राहरूमा आआफ्ना इच्छा लेखेर आशाको रुखमा झुन्डाउन आमन्त्रित गरियो। अगस्तको अन्त्यसम्ममा आशाको रुख हरेकको चाहना, इच्छा, तृष्णा र आकांक्षाले भरिएको थियो। रङ्गीन पातहरूले भरिएको उक्त रुखबाट धेरै चिज बनाइएका थिए। त्यहाँ हातले लेखिएका हजारौं पात हुनुपर्छ। स्थानीय अखबारले समेत एउटा प्रतिवेदन सृजना गरेको थियो। हरेकलाई यो निकै सुन्दर, निकै अर्थपूर्ण र निकै मार्मिक लाग्यो। मलाई चाहिँ यो दुखद लाग्यो। यसले अधिकांश मानिसलाई आशा के हो भनेर पनि थाहा छैन भनी देखायो। तिनीहरूका लागि आशा भनेको अझै उत्तम बन्नका लागि आवश्यक चिजहरूको इच्छा हो अथवा अझै पूरा हुन बाँकी तृष्णा हो। अरू कतिका लागि चाहिँ आशा भनेको तपाईँले जीवन कस्तो बनाउन चाहनुहुन्छ भन्ने सपना हो। मानिसहरू विशेष गरी जो दुखी छन्, जो पीडामा छन्, तिनीहरू आशा बिना बाँच्न सक्दैनन्। हामीले व्हिलचेयर वितरण गर्दा हर समय म यस्तै देख्छु। आमाहरूले आफ्ना गम्भीर रूपमा अशक्त बच्चाहरूलाई हाम्रा व्हिलचेयर वितरण कार्यक्रममा ल्याउँछन्, जहाँ उनीहरू व्हिलचेयर मात्र प्राप्त गर्न नभई आशा पनि पाउन आएका हुन्छन्। तिनीहरूले आफ्ना अपाङ्गता भएका बालबच्चालाई वर्षौंदेखि पिठ्युमा बोकेका छन्। तिनीहरूका लागि जीवन निकै कठिन छ। तिनीहरू कुनै पनि तरिकाले परिस्थिति उत्तम होस् भन्ने निश्चयता पाउन चाहन्छन्। युगान्डा भन्ने देशमा मस्तिष्क पक्षघात भएकी रिमा, यहाँ नाम परिवर्तन भएको, सारा नाम गरेकी एकजना बालिका थिइन्। हालैको आउटरिच यात्राको क्रममा हाम्रा सहायक चिकित्सकहरूले उनलाई भेटे। यी 8 वर्षीय बालिका आफै हिँड्न सक्दैनन्, न त आफै बस्न सक्छिन्। उनी पुरै दिन ग्यारेजमा पुरानो गद्दामा बिताउँछिन्। उनका हजुरबुवा र हजुरआमा खेतमा काम गर्न जानु अघि उनीहरूले ग्यारेजको ढोका बन्द गरेर ताला लगाउँछन्। त्यहाँ खाना वा पानी बिना उनी दिनभरि अँध्यारोमा सुत्छिन्। उनको छेउमा बस्ने कोही छैन। बाथरुम जानुपर्ने बेला उनलाई मद्दत गर्ने कोही हुँदैन। उनी दिनको 8 घण्टा त्यही गद्दामा आफ्नै फोहोरमा सुत्छिन्। जोनी एन्ड फ्रेन्ड्स सेवाको सिलसिलामा हामी हर समय यस्ता दृश्य देख्छौँ। अपाङ्गता भएका बालबालिका र विशेष आवश्यकता भएका आमाहरू जो धेरै कमजोर छन्, धेरै गरिब छन् र कुनै पनि चाहना वा इच्छा पूरा गर्न सक्दैनन्। यदि आशाको रुख भएको भए र यदि सानी रिमाले त्यसमा आफ्ना चाहनाहरू झुन्डाउन सक्थिन् भने उनी पनि लाखौं अन्य निराश मानिस जस्तै हुने थिइन्। त्यसो भए यति धेरै पीडा बोकेर हामीले के गर्ने? यी सबैका बीचमा परमेश्वर कहाँ हुनुहुन्छ? अपाङ्गता भएका व्यक्तिहरूप्रति उहाँको हृदयको विषयमा भजन सङ्ग्रह 31 हामीलाई बताउँछ, तपाईँको अचुक प्रेममा म आनन्दित हुनेछु र रमाउनेछु, किनकि तपाईँले मेरो विपत्ति देख्नुभयो, मेरा प्राणको वेदना तपाईँले जान्नुभयो अनि तपाईँले शत्रुका हातमा मलाई पर्न दिनुभएको छैन, तर तपाईँले मलाई फराकिलो ठाउँमा राख्नुभएको छ। हो, परमेश्वरले रिमालाई देख्नुहुन्छ। हो, परमेश्वरले आशाविहीन महसुस गर्ने अन्य धेरैको पीडा देख्नुहुन्छ। त्यसैले मलाई हरेक बिहान उठेर जोनी एन्ड फ्रेन्ड्समा जान मनपर्छ, किनभने हामी सबै भजन सङ्ग्रह 31 पुष्टि गर्दैछौँ। हामी सानी रिमालाई त्यस अँध्यारो ग्यारेजबाट निकालेर कम्पाला, युगान्डाको राजधानीको डे केयर सुविधा भएको घरमा ल्याउने बारेमा सोच्दैछौँ, जहाँ उनले मद्दत प्राप्त गर्न सक्छिन्। विशेष खाँचो भएका आमाहरूलाई तिनीहरूका बालबच्चाका लागि भनेर हामी व्हिलचेयर मात्र वितरण गर्दैनौँ, तर ख्रिस्टमा भएको आशा पनि बाँड्छौँ। त्यसकारण बाइबलले येशूलाई धन्यको आशा भनेको हो, किनकि अन्त्यमा उहाँले सबै कुरा राम्रो बनाउनुहुनेछ। अहिले राम्रो भएको छैन भने यो अन्त्य होइन, किनकि अन्त्यमा त परमेश्वरले शैतान, पाप र दुःख कष्टको पर्दा बन्द गरिदिनुहुनेछ। उहाँले खराबीलाई जरेदेखि उन्मूलन गरिदिनुहुनेछ। उहाँले आफ्नो पवित्र नामलाई प्रमाणित गरिदिनुहुनेछ। हरेक चोटको प्रायश्चित गर्नुहुनेछ र हरेक आँसु बुझ्नुहुनेछ। हो, वास्तविक आशाको रुख मिनियापोलिसमा छैन। आशाको वास्तविक रुख कलवरी भनिने डाँडामा छ, किनकि त्यहाँ मात्र खाँचोमा परेका पीडादायी मानिसहरूले अनन्त आशा पाउँछन्। नबिर्सिनुहोस्, सम्पूर्ण आशाका परमेश्वरमा भरोसा राखिराख्नुहोस्। आमेन।
हवस् त श्रोतावृन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरू सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ। यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। Mobile number 9808204870। रेडियो कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।